प्रमुख अतिथि मंगोलियन शासनका जन्मदाता दार्शनिक डाक्टर गोपाल गुरूङज्यू, विशेष अतिथि ड्यासमा अन्य अतिथि दाजुभाइ दिदीबहिनी, पत्रकार बन्धुहरू, सुरक्षाकर्मी, गाउँ गाउँबाट पाल्नुभएका मूलवासी मंगोल दाजुभाइ दिदीबहिनी बुबा आमा, यहाँहरूमा मंगाेल नेशनल अर्गनाइजेसनको तर्फ अर्थात् केन्द्रीय सदस्यको हैसियत र अनुशासन समितिको संयोजक हैसियतले यहाँहरू सबैमा न्यानो अभिवादन जय मंगाेल टक्राउन चाहन्छु। जय मंगाेल। आजभन्दा 37 वर्ष अगाडि यस इलाकामा डाक्टर गोपाल गुरूङज्यूले बुद्ध पनि थारू हुन् र थारूहरू मंगाेल हुन् भनेर उहाँले यहाँ बिम्जाउनु भएको, बोल्नु भएको, उहाँले आफ्नो पुस्तकमा लेख्नु भएको कुराहरूलाई सम्झना आयो र त्यतिखेर बुद्ध गुम्बाहरू यहाँ निर्माण गर्ने क्रममा ज्ञानेन्द्रको पुर्खा र ज्ञानेन्द्रले बुलडोजर लाएर भत्काउने काम गरेको थियो। त्यो कुरा पनि पुस्तकमा लेख्नुभएको कुराको सम्झना आएको छ। र 37 वर्ष पछाडि आज हामी यहाँ पूर्वबाट आफ्नो पावर आज उमेर पुगेर हामी यहाँ आइपुगेको छौँ। त्यसै कारणले तपाईँहरूले अब 500 वर्ष लगभग हामीलाई हाम्रो पुर्खाको घाँटी ठुन्काएर लुटेर भुटेर विदेशी बाहुन छेत्रीहरू धोती र जनाइ मात्रै लिएर आएकोहरू, यी मनुवादी बाहुनहरू न भिजन छ न सिद्धान्त छ, लुटेराहरू किन भनियो भनेर तपाईँहरूलाई अचम्म लाग्न सक्छ। हिजोसम्म यिनीहरू पृथ्वीनारायण शाहले यिनीहरूलाई तयारी गरिदिएको दर्शनबाट आजसम्म यिनीहरू बाँचेर आएर अहिले फेरि डाक्टर गोपाल गुरुङकै कुरा केही चोरेर लिएर बुद्धको कुरा अगाडि सारेर फेरि हामीलाई लुटेर लोकतन्त्रको नाममा मोस्तन्त्र मचाइरहेको कुरा तपाईँ हामीले बुझ्नुपर्छ। त्यसो भएको कारणले तपाईँ हामी यो देशको मालिक हौँ भनेर किन भनियो, गहिरिएर उहाँको पुस्तक अध्ययन गर्नुपर्छ। अर्को कुरा, नेपालमा हिजो पञ्चायतै ढल्ने थिएन, पञ्चायत किन ढल्यो? डाक्टर गोपाल गुरूङ भनेको 6वटा विधामा कलम चलाउने व्यक्ति भएकोले उहाँले न्यू लाइट पत्रिका त्यतिखेर चलाउनुहुन्थ्यो। त्यो न्यू लाइट पत्रिकाबाट त्यो गुम्बाहरूमा बुलडोजर लागेको कुराहरू उहाँले लेखेर फ्याँक्नु भएको थियो, लड्नु भएको थियो। त्यही अन्तर्गत बहुदल भनेर फेरि यिनीहरू आए। बहुदल ल्याउनको लागि कति हाम्रा पुर्खाहरू हाम्रो सन्तानले मराए। त्यस पछाडि फेरि जनयुद्धको नाम दिए 52 सालबाट। जनयुद्धमा 18,000 भन्दा बढी मान्छे मारिएको छ। सबभन्दा धेरै हामी मरेका छौँ कि बाहुन छेत्री मरेको छ? तपाईँ हामीले हिसाब किताब लिने कि नलिने? त्यस पछाडि आएर बल्ल बल्ल फेरि अब डाक्टर गोपाल गुरूङले आफ्नो घोषणापत्रमा नेपालमा राष्ट्रपति प्रणाली हुनुपर्छ, जनताको छोराछोरी, धर्मनिरपेक्ष हुनुपर्छ, प्रान्त प्रदेश खोला नाला पहाड पर्वतको नाममा हुनुपर्छ, बङ्गरा तम्बुवान खम्बुवान लिम्बुवान भनेर होइन भनेर वीरेन्द्रदेखि ज्ञानेन्द्रसम्म लेखेर दिनुभएको छ। तपाईँ संसारकै नमुना बन्नुहुनेछ, तपाईँ राष्ट्रपति भएर नेपाललाई छिमेकी देश भारत जस्तो लोकतन्त्र धर्म राष्ट्र घोषणा गर्नुहोस् भनेर लेखेर दिनुभएको थियो। तर दुई बाहुन छेत्रीको बाबुहरूले दरबार हत्याकाण्ड मचाए। कसले मारे त्यो दरबार घर वीरेन्द्रको होला? त्यही माओवादीको नाम दिएर हामीलाई दबाउनको लागि हतियार बेल्जियमबाट भित्राउने कोसिस गर्यो। माओवादीहरू गोपाल गुरूङ एक्लाउनको निम्ति पूर्वमा रहेको समर्थक मङ्गोलहरूलाई सिद्धाउनको लागि हतियारधारी बनाएर हाम्रो मान्छेलाई अगाडि लुट्न भुट्न, सम्पत्ति कब्जा गर्न र ठुला ठुला हतियार आफूले राख्नको लागि हाम्रो मान्छेलाई अगाडि लडाउन बढाउने काम गरियो। त्यस पछाडि अन्त्यमा गएर 12 वर्ष पछाडि फेरि शान्ति प्रक्रिया भनेर दिल्लीमा वार्ता गर्यो। को को गयो, कुन कुन बाहुनहरू गयो यहाँबाट, त्यो तपाईँहरूलाई थाहा, हामीले थाहा छ, त्यो हामी तपाईँले यति चाँडै भुल्नु हुँदैन। त्यस पछाडि ज्ञानेन्द्रलाई घुँडा टेकाइयो भनेर 19 दिने जनआन्दोलन गरेको नाममा मराइयो, घाइते बनाइयो। त्यस पछाडि लोकतन्त्र भनेर फेरि डाक्टर गुरुङको कुरा भिजन कुरालाई स्वीकारेर लोकतन्त्र आयो भनेर लोकतन्त्र बन्यो। पहिलो संविधान सभा गराइयो। पहिलो संविधान सभा गराउँदाखेरि संविधान सभामा नजाने भनेर माओवादीको एउटा घटक फुटेर वैद्य चुनावै हुनु नदिने भनेर हाम्रै मान्छेलाई अगाडि बढाएर ठुलो ठुलो धम्की र धमाक दिन लाग्यो। पछि गएर जब पूर्वमा जहाँ जहाँ गठन भएको छ त्यताबाट चाहिँ हामीले मंगोलियन सेसनको चाहिँ उम्मेदवारी दिने तयार गरेर उम्मेदवारी चुनावमा जाने भइसकेपछि चुनावमा लड्ने व्यक्ति म पनि हौँ। हामी गाउँ गाउँ पस्यौँ, गाउँ गाउँमा सन्तासले माओवादीको धाक धम्की लुटाइ फुटाएर तर्साएर ज्ञानेन्द्रको सेना र पुष्पकमल छविलाल दाहालको सेनाको तरासले हामी छिरेपछि फेरि संविधान सभा अगाडि बढ्ने भएपछि मङ्गोलहरू आउने भएपछि फेरि बाहुन छेत्रीहरू माथिबाट षड्यन्त्र गरेर फेरि चुनावी माहौल बनाएर हाम्रा समुदायलाई, हनुमानहरूलाई, एक गिलास रक्सीमा बिक्नेहरूलाई कसैले जागिर दिने नाममा, कसैलाई पैसा दिएर, कसैलाई पद दिएर विभिन्न लोभ लालचामा ल्याएर तयार गरेर अगाडि बढे। पहिलो संविधान सभा सफल भयो। तर आजभन्दा 20 वर्ष अगाडि इलामको खुल्ला मञ्च ठाउँ ठाउँको कार्यक्रममा डाक्टर गोपाल गुरुङले नेपालमा लोकतन्त्र जसरी पनि घोषणा हुन्छ, राजतन्त्रको अन्त्य जसरी हुन्छ र लोकतन्त्र पश्चात पनि एकचोटि बाहुन छेत्री शक्तिमा आउँछ, संविधान कुनै हालतमा ल्याउन सक्दैन भनेर उहाँले खुल्ला सभामा उहाँले चाहिँ त्यहाँ भविष्यवाणी गर्दै उहाँले चाहिँ त्यहाँ आफूले बोल्नुभएको थियो। त्यसैले असफल भयो। त्यसकारण अन्तर्गत दोस्रो निर्वाचनमा संविधान सभा चुनाव फेरि राष्ट्रको करोडौँ सम्पत्ति सिधाएर संविधान सभा गराए। त्यस पछाडि अहिले भर्खरै आएर बल्ल बल्ल लोकतन्त्र स्वीकार्न बाध्य भयो। बाँकी कुनै पनि यो संविधानमा हामीलाई दिने अधिकार हक कुनै पनि लेखेको छैन, तर लोकतन्त्र चाहिँ लेख्न बाध्य भयो। त्यसो कारणले तपाईँ हामीलाई यहाँ चिटाएको कारणले तपाईँ हामी अब हाम्रो बाबुबाजेलाई हिजो घाँटी ठुन्काएर 12 बजेर 12 बजाएर लुटेर मस्ती अहिलेसम्म गरे। अब हामी यहाँबाट पश्चिम महाकालीसम्म 75 जिल्लामा हामी जुटेर अब हामी 13 बजाएर अब हाम्रो बनाउनु पर्छ। त्यसमा तपाईँ हामी अब साथ दिनुपर्छ, युवा पिँढीहरू अगाडि आउनुपर्छ। त्यसो भएको कारणले डाक्टर गोपाल गुरुङले जन्माएको राजनीतिक दल भनेको यो सिद्धान्त, भिजन, दर्शन र समानता, स्वतन्त्रता, भातृत्वको चाहिँ यसले आधार गर्छ। त्यसो भएको कारणले तपाईँ हामी समानता, भातृत्व र स्वतन्त्रताको निम्ति र हाम्रो मुक्तिको लडाइँको निम्ति तपाईँ हामी उपस्थित भएका छौँ। तपाईँ हामीले अब साथ दिनुपर्छ। बाहुन छेत्रीको कुनै पनि हालतमा पार्टीमा लागेर तपाईँ हामीले हात्तीको जस्तो व्यवहार गरेर मर्नु आँटेको बाहुन छेत्रीलाई डोडालोमा चढाएर भोट दिएर माथि पठाएर माथिबाट लात ठोक्ने काम, डन्डा ठोक्ने काम गरिरहेको छ। यो कुराबाट हामी तपाईँ मुक्त हुनुपर्छ। हाम्रो पिँढीहरूलाई सही बाटो, सही विचारमा हिँडाउने कोसिस गर्नुपर्छ र सही निर्देशन दिएर आउने पिँढीहरू यो देशको हाँसी खुसी बाँच्ने खेल्ने यो देशलाई सत्ता चलाएर शासन गरेर छिमेकी देश भारत र चिनका नागरिक जस्तो संसारभरि हामी ठाडो नजरले बाँच्ने हामी बनाउनुपर्छ भन्ने तपाईँहरूलाई फेरि म आउने दिनहरूमा आफ्नो कुरा राख्दै समयको पाबन्दीलाई ख्याल गर्दै यस मङ्गल सभालाई सफल पारिदिन तपाईँ हामी सबै एकजुट भएको कारणले हामी छिट्टै सफल पुग्ने आजको कार्यक्रमले हामीलाई नयाँ सन्देश दियोस् भन्दै आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। जय मङ्गोल, धन्यवाद।
मंगाेल भिजन टेलिभिजन युट्युब च्यानल हेर्नेहरूलाई सब्सक्राइब गरिदिनु होला र बेल बटन दबाइदिनु होला। म हार्दिक अनुरोध गर्दछु। जय मङ्गोल सबैलाई।